आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि चाहिँ नेपाल प्रहरीले चाहिँ म्यादी प्रहरीको चाहिँ ठूलो सङ्ख्यामा विज्ञापन खुलाउँदैछ। कहिले विज्ञापन खुल्दैछ, कति सङ्ख्यामा खुल्दैछ, उमेर कति चाहिन्छ, शैक्षिक योग्यता कति चाहिन्छ, आजको यो भिडियोमा डिटेलमा भन्ने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोड्नुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। आगामी चाहिँ फागुनको 21 गते जुन नेपाल सरकारले चाहिँ जुन चाहिँ प्रतिनिधि सभाको चाहिँ निर्वाचन हुँदैछ फागुन 21 गते, त्यो निर्वाचनलाई चाहिँ स्वच्छ, शान्त र तपाईको भयरहित वातावरण बनाउनको लागि चाहिँ निष्पक्ष, स्वच्छ, शान्त र सुरक्षा त्यसमा चाहिँ कमी नहोस् भन्नको लागि चाहिँ म्यादी प्रहरीको चाहिँ विज्ञापन खुलाउँदैछ, जसमा चाहिँ तपाईको चाहिँ 40 दिनको चाहिँ कार्यावधि हुने गर्दछ। 40 दिनसम्म तपाईले त्यो क्षेत्रमा चाहिँ काम गर्न सक्नुहुन्छ, म्यादी प्रहरीमा भएर काम गर्न सक्नुहुन्छ। तपाईको चाहिँ 18 वर्ष चाहिँ पुरा भई 54 वर्ष ननागेको पनि व्यक्तिहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ। अहिले विज्ञापन खुलेको छैन, फेरि विज्ञापन खुल्यो भन्नुहोला। विज्ञापन कहिले खुल्छ त्यो जानकारी दिने नै छु। अहिले तयारी गरिरहेको छ नेपाल प्रहरीले चाहिँ 1 लाख झन्डै चाहिँ 20,000 अथवा त्यस्तै 15 देखि 20,000, 1 लाख 15 देखि 1,20,000 चाहिँ खुलाउनु पर्ने आवश्यकता रहेको म्यादी प्रहरी भनेर चाहिँ नेपाल प्रहरीले चाहिँ प्रस्ताव चाहिँ अगाडि बढाएको छ। अब चाँडै नै खुल्दैछ, कहिले खुल्दैछ त्यो जानकारी दिनेछु। त्योभन्दा अगाडि यहाँ चाहिँ 18 वर्ष पुरा भई 54 वर्ष ननागेको व्यक्तिलाई लिन सकिनेछ र साधारण लेखपढ गर्न जानेको भए पनि हुनेछ। त्यसमा चाहिँ धेरै पढेको, 8 क्लासभन्दा बढी नै पढेको हुनुपर्छ भन्ने छैन। तपाईँ यदि साधारण लेखपढ गर्न जान्नुहुन्छ, अक्षर लेख्न जान्नुहुन्छ, त्यस्तो व्यक्तिहरूले पनि एप्लाई गर्न सक्नुहुनेछ र लिखित परीक्षा पनि हुन्छ, फिजिकल पनि हुन्छ, सबै कुरा हुन्छ। त्यो पछि विज्ञापन खुलेपछि जानकारी गराउनुहुनेछ। दरखास्त दिनेहरूमा चाहिँ जो राजनीतिक दलको सदस्य हुनु भएन, आतङ्ककारी सङ्गठनको सदस्य हुनु भएन, फौजदारी अभियोगमा सजाय नपाएको हुनु पर्यो, गर्भवती नभएको महिलाहरू यदि तपाईँ एप्लाई गर्ने हो भने चाहिँ अब विज्ञापन खुलिसकेपछि र तपाईँ गर्भवती हुनु भएन, आँखा पनि देख्न सक्नु हुनुपर्ने हुन्छ, जो कि -2 वा +2 भन्दा बढी कमजोर हुनु भएन तपाईँको भने। अब सेवा सुविधा कति हुन्छ भन्ने कुराहरू पनि तपाईँलाई चाहिँ कन्फ्युज होला। सेवा सुविधा चाहिँ अब नेपाल सरकारले तोके बमोजिम हुनेछ अथवा नेपाल प्रहरी जवान सोचेर चाहिँ म्यादी प्रहरीको चाहिँ तलब हुने गर्दछ र रासन सबै आउँछ। त्यसमा नेपाल प्रहरीको जे जे जति पनि आउँछ त्यो चाहिँ पाउनेछन्। र विज्ञापन खुलिसके पश्चात तपाईँले भर्ना भइसके पश्चात अब 1,15,000 देखि 20,000 खुल्यो भने त तपाईँको चाहिँ धेरै हुने सम्भावना हुन्छ। तपाईँले धेरै मेहनत अथवा धेरै पढ्नुपर्ने, यस्तो गर्नुपर्ने त्यो केही छैन। पछि लिखित तयारी सम्बन्धी पनि जानकारी त दिइहाल्छौँ हामीले, चाहिँ लिखित कसरी तयारी गर्ने भन्ने कुराहरू पनि दिइहाल्छौँ। अहिले अब के गर्ने भनेपछि तपाईँले चाहिँ अब अहिले खुलेको छैन र केही समयपछि खुल्ला, प्रस्ताव अगाडि बढाइसकेको छ। जुन त्यो प्रस्ताव पास भइसकेपछि पक्कै पनि तपाईँको चाहिँ विज्ञापन चाहिँ खुल्छ। खुलिसकेपछि तपाईँले एप्लाई गर्न सक्नुहुनेछ तपाईँले चाहिँ। र तपाईँको चाहिँ अब नेपाली नागरिक हुनुपर्ने भनिसके, साधारण लेखपढ गर्न जान्ने भए हुन्छ। तपाईँको आवश्यक योग्यतामा चाहिँ, आवश्यक न्यूनतम योग्यतामा तपाईँको चाहिँ नै त्यस्तै राजनीतिक दलको सदस्य हुनु भएन, शारीरिक तथा मानसिक रूपले चाहिँ स्वच्छ भएको हुनु पर्यो, आतङ्ककारी सङ्गठनको त्यो अब हुनु भएन। अब यहाँ चाहिँ एउटा इम्पोर्टेन्ट कुरा के छ भने पुरुषको हकमा चाहिँ घटीमा 5 फिट 2 इन्च हुनुपर्ने छ। भनेपछि तपाईँ चाहिँ यदि पुरुष हुनुहुन्छ भने तपाईँ चाहिँ 5 फिट 2 इन्च हुनुपर्ने हुन्छ भने छातीको कुरा गर्दाखेरि 31 देखि 33 इन्च भनेको यो के हो भने नफुलाउँदा तपाईँको चाहिँ 31 इन्च हुनु पर्यो र फुलाइसकेपछि तपाईँको चाहिँ 33 इन्च चाहिँ हुनुपर्ने हुन्छ। म्यादी प्रहरी हुनका लागि तौल चाहिँ 50 केजी हुनु पर्यो। महिलाको हकमा चाहिँ घटीमा चाहिँ 5 फिट उचाइ हुनु पर्यो भने तौलको कुरा गर्दाखेरि 42 केजी चाहिँ महिला भएको हुनु पर्यो, गर्भवती हुनु भएन। भनेपछि तपाईँ चाहिँ 5 फिट तपाईँ यदि हुनुहुन्छ महिला भने भइहाल्छ र 42 केजी भए भइहाल्छ। पुरुष चाहिँ 50 केजी हुनुपर्ने हुन्छ, 5 फिट 2 इन्च हुनुपर्ने हुन्छ, छाती 31 देखि 33 पुरुषको हुन्छ, महिलाको छाती चेक हुँदैन। यो कुराहरू चाहिँ मैले तपाईँलाई जानकारी गराएँ। विज्ञापन कहिले खुल्छ त्यो पछि हामी जानकारी गराउनेछौँ। विज्ञापन खुलिसकेपछि कार्यावधि भनेको 40 दिन हुनसक्छ, आवश्यक अनुसार थप बढ पनि हुनसक्छ। कहिले खुल्छ त्यो खुलिसकेपछि जानकारी हुने नै छ। आजको भिडियोमा अब खुल्न लाग्दा प्रस्ताव पेश गर्दाखेरि 1 लाख झन्डै 15 देखि 20 हजार खुलाउने प्रस्ताव पेश गरिएको छ। जति पनि खुल्न सक्छ, जे होस् तपाईँको चाहिँ धेरै साथीहरू चाहिँ हुने सम्भावना हुन्छ। धेरैले लगाउनु भयो भने धेरै लगभग 1 लाख समथिङ हाराहारी त पक्कै पनि खुल्छ होला। प्रस्ताव पास भएपछि थाहा हुने कुरो हो। अब विज्ञापन पश्चात हामीले चाहिँ हेर्नको लागि चाहिँ त्यो विज्ञापनलाई यहाँ चाहिँ गुगलमा आउनुपर्ने हुन्छ। गुगलमा आइसकेपछि यहाँ चाहिँ टाइप गर्नुपर्ने हुन्छ। अहिले खुलेको छैन।
यहाँनिर चाहिँ अब खुलिसकेपछि हामीले चाहिँ म्यादी MYADI म्यादी पुलिस भनेर म्यादी पुलिस भ्याकेन्सी 2082 भनेर यहाँ चाहिँ सर्च गऱ्यौँ भने त्यो विज्ञापन खुलिसकेपछि चाहिँ यहाँनिर चाहिँ देखाउनेछ, यो वेबसाइटमा देखाउनेछ, जुन वेबसाइटमा यहाँनिर चाहिँ देखाउँदैछु देख्न सक्नुहुन्छ नेपाल पुलिसको वेबसाइट रहेको छ। यो वेबसाइटमा तपाईँले त्यो विज्ञापन खुलेको यसमा क्लिक गर्नुभयो भने यस्तो प्रकारको इन्टरफेस देखाउनेछ, खुल्नेछ। त्यसपछि यहाँ चाहिँ अब कुन मितिमा कति समयमा विज्ञापन खुल्यो भनेर यहाँनिर चाहिँ देखाउनेछ। अलिकति समय लाग्न सक्छ विज्ञापन खुल्न, अझै केही 2-4 दिन चाहिँ अझै लाग्न सक्छ, एक महिना प्लस लाग्न सक्छ। मङ्सिर पुससम्म लगभग मङ्सिरको अन्त्यतिर अथवा पुसको चाहिँ 2-4 गतेभित्र चाहिँ। भिडियो यति नै, मन परेमा लाइक सेयर र च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। आजका लागि यति नै, धन्यवाद, नमस्कार।